हेलो एभ्रिबडी, आजको यो भिडियोमा तपाईँहरूको जुन डाउटहरू छ, तपाईँलाई जुन मलाई एसएमएस गर्नुभएको थियो, कसैले कल गर्नुभएको थियो र कसैले चाहिँ मलाई कमेन्ट गर्नुभएको थियो, त्यो कमेन्टहरूको जुन तपाईँहरूको जुन डाउट छ फर्म फिलअप गर्नुभन्दा यो डाउटहरू चाहिँ पहिला चाहिँ आफ्नो चाहिँ क्लियर गरिहाल्नु होला है त। म त्यसको लागि चाहिँ यो भिडियो बनाएको छु, धेरै नै कल आइरहेको छ, सो त्यसको लागि। सो आजको यो भिडियोमा म तपाईँहरूलाई चाहिँ मैले यो देखिराख्नु भएको छ, केही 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 कमेन्टहरू छ जुन मैले चाहिँ यहाँ राखेको छु र अरू कुनै डाउटहरू छ भने त कमेन्ट गर्नु होला। मैले सबैको कमेन्टको रेस्पोन्स पनि दिएको छु, तर कलको चाहिँ भ्याउन सक्दिनँ है त। Let's start है त। पहिलो क्वेसन चाहिँ भाइले चाहिँ मलाई चाहिँ वाट्सएपमा मेसेज गरेको थियो, मेरो सीईको फर्म भर्नु बेला चाहिँ क्याटेगोरी छुटेको छ भने यसलाई चाहिँ के गर्न सकिनँ, तपाईँ एप्लिकेसन लेटर लिएर जाने, यदि त्यसले एडिट गर्ने अप्सन दियो भने भयो, नत्र केही गर्न सकिँदैन, किनकि तपाईँको चाहिँ अप्सन दिएको हुन्छ, एप्लाई गर्नुभन्दा पहिला चाहिँ मोडिफाई गर्ने अप्सन दिएको हुन्छ, भ्यू डिटेल पनि दिएको हुन्छ। सो पहिला भ्यू डिटेल गर्ने, भ्यू डिटेलमा कतै तपाईँको मिस्टेक छ कि छुटेको छ कि छुटेको छ भने मोडिफाईमा गएर फेरि मोडिफाई गर्ने, अनि फेरि भ्यू गर्ने, अनि त्यसपछि गएर अप्लाई गर्ने है। करेक्सन चाहिँ बी केयरफुल बिफोर अप्लाइङ, सबै कन्फर्म भएपछि बल्ल अप्लाई गर्नु होला। दाइ यो मेरो एमएससी कन्फर्म पेज अप्लाई गरेपछि कन्फर्मेसन पेज आइसकेको छ, एडमिट कार्ड कहिले आउँछ? एडमिट कार्ड तपाईँको कहिले आउँछ त भन्दाखेरि अब एक्जामको 5 दिन पहिला चाहिँ आइसक्छ होइन। जस्तै कि 10 गतेको एक्जाम छ भने 5 गतेबाट तपाईँको चाहिँ एडमिट कार्ड चाहिँ आउन सुरु हुन्छ है, वेब तपाईँको पेजहरूमा आउन स्टार्ट भइसकेको हुन्छ। काउन्सिल रजिस्ट्रेसन चाहिन्छ कि चाहिँदैन भन्ने is necessary यदि छैन भने होइन, त्यो कुरा छ। काउन्सिल चाहिँ चाहिन्छ, काउन्सिल रजिस्ट्रेसन डिप्लोमा जुन जुन जसले गरेको छ त्यसलाई चाहिँ काउन्सिल रजिस्ट्रेसन चाहिन्छ नै। विदाउट काउन्सिल रजिस्ट्रेसन तपाईँले फर्म फिलअप गर्न पाउनुहुन्न, त्यति हो है। ड्रपरहरूलाई सबै डकुमेन्टहरू फेरि राख्नुपर्छ होइन, ड्रपरहरूलाई चाहिँ फेरि सबै डकुमेन्ट राख्नु पर्दैन। तपाईँले चाहिँ के गर्नुपर्छ, पहिलाको जुन इमेल एड्रेस छ र पासवर्ड छ, त्यो इमेल एड्रेस र पासवर्ड दिएर चाहिँ लगइन गर्नुहोला। लगइन गरिसकेपछि सबैको सबै कुरा अलमोस्ट कुराहरू चाहिँ के हुन्छ त भन्दाखेरि फिलअप भएकै हुन्छ होइन। तपाईँले चाहिँ त्यहाँ के गर्नुपर्छ भन्दाखेरि आफूले चेक गर्ने कि कुनै कुनै डकुमेन्टहरू छुटेको छ कि छैन, सबै डकुमेन्ट नै छुटेको छ भने सबै हाल्नुपर्छ, यदि डकुमेन्टहरू चाहिँ छुटेकै छैन त्यहाँ छँदैछ भने पर्दैन है। सबै प्रोग्रामको भाउचर एकैपटक बुझाउँदा होला कि हुँदैन? होइन, सबै प्रोग्रामको एकैचोटि भाउचर बुझाउँदाखेरि तपाईँको चाहिँ एउटा मात्र भाउचर नम्बर आउँछ र एउटा मात्र भाउचर नम्बर आएको कारणले चाहिँ के हुन्छ त भन्दाखेरि एउटा मात्र भाउचर नम्बर आएको कारणले के हुन्छ त भन्दाखेरि तपाईँको चाहिँ यहाँनिर के हुन्छ, एउटा मात्र भाउचर नम्बर आउँछ। अब एउटा मात्र भाउचर नम्बर आउँदाखेरि एउटै मात्र चाहिँ फर्म फिलअप गर्नु भन्ने जस्तो देखिन सक्छ, अथवा तपाईँले चाहिँ त्यही एउटै मात्र भाउचर नम्बरले तपाईँले चाहिँ के गर्नुहुन्छ त भन्दाखेरि दुइटै प्रोग्राममा सबै प्रोग्राममा टिक लागिसकेको छ भन्ने केही गर्नु पर्दैन, नत्र तपाईँ चाहिँ अहिले तपाईँको पैसा त्यतिकै खेर जान्छ। त्यही भएर के गर्ने त, एउटाको चाहिँ के गर्ने त भाउचर भरेर एउटाको चाहिँ भाउचर फिलअप गरेर चाहिँ के गर्ने त यो डकुमेन्टहरू फिलअप गर्ने, एप्लिकेसनहरू फिलअप गर्ने, त्यसपछि के गर्न सकिन्छ त भन्दाखेरि त्यसपछि अर्को अर्को प्रोग्रामको भाउचर पेमेन्ट गर्ने अनि अप्लाई गर्ने, त्यति गर्नुपर्छ, अरू केही गर्नु पर्दैन। त्यसपछि तपाईँको जुन हुन्छ नि फेरि डकुमेन्ट बनाउने फेरि त्यो पर्दैन है। त्यसपछि यो के भनेको छ सर्भर, यो एनआइडीको कुरा हो। एनआइडीमा चाहिँ पहिला चाहिँ त्यही बुझ्नु होला है, हामीले चाहिँ केही गर्न सकेन, उहाँको कार्यकर्ताहरू काम जुन कर्मचारीहरू हुन्छ उहाँहरूले चाहिँ गर्नुपर्ने हो, त्यो देखिन्छ है त। दाइ पेमेन्ट छुट्टा छुट्टै मैले भनिसकेँ पेमेन्टको कुरा। दाइ मोजिला फायरफक्स एमएससीले चाहिँ मोजिला फायरफक्सबाट भनेको छ, चाहिँ गुगल क्रोमबाट पनि हुन्छ है, तपाईँले जेबाट भर्दा नै भयो। दाइ मैले भाउचरको नम्बर नै भ्यालिड छैन, यस्तो ई सेवाले चाहिँ कुनै ब्याङ्कबाट चाहिँ गर्दाखेरि यदि त्यस्तो भइरहेछ भने ब्याङ्कमा कल गर्ने कि जुनबाट तपाईँ पेमेन्ट गरिराख्नुपर्छ त्यो सर्भिस सेन्टरमा चाहिँ कल गर्ने। जस्तै कि ई सेवाबाट चाहिँ पेमेन्ट गरिराख्नुपर्छ, भ्यालिड भइरहेको छैन भने ई सेवालाई कल गर्ने, उहाँलाई सोध्ने। अनि ट्रान्सक्रिप्ट भए हुन्न, ओके, यहाँ कुरा चाहिँ मलाई धेरै जसोले सोधेको छ है, ट्रान्सक्रिप्टको कुराहरू, कि ट्रान्सक्रिप्ट हाल्ने कि के हाल्ने होइन। तपाईँको जुन कलेजको डकुमेन्टहरू हुन्छ होइन, कलेजको डकुमेन्ट कता गयो कता गयो कता गयो, यहाँनिर यो जुन देखिराख्नु भएको छ यहाँनिर चाहिँ के छ त भन्दाखेरि सर्टिफिकेट मागेको छ है, सर्टिफिकेट होइन। अब सर्टिफिकेट चाहिँ प्लस टूको जुन व्यक्तिहरू छ त्यो व्यक्तिहरूमा जुन भाइहरू छ उनीहरूमा चाहिँ के हुन्छ त भन्दाखेरि तिनवटा डकुमेन्ट दिएको हुन्छ। एउटा माइग्रेसन डकुमेन्ट भयो होइन, नम्बर 1, नम्बर 2मा चाहिँ के हुन्छ त भन्दाखेरि एउटा सर्टिफिकेट हुन्छ, नम्बर 3मा चाहिँ के हुन्छ त भन्दाखेरि मार्कसिट जसलाई के भन्छ ट्रान्सक्रिप्ट हुन्छ। सो तपाईँले यो दुइटै हाल्नुभयो कि होइन, माइग्रेसन छोडेर यो दुइटै हाल्नुभयो, सर्टिफिकेट अथवा यो दुइटै हाल्नु नि सक्यो, चाहे एउटा हाले, यो यदि ट्रान्सक्रिप्ट छैन भने यो चाहिँ सर्टिफिकेट हालेर पुग्यो होइन। अब यहाँ चाहिँ डराउनु पर्दैन, केही न डराउनु पर्दैन। तपाईँले चाहिँ जुन सर्टिफिकेट हालिराख्नु भएको छ सर्टिफिकेट हाल्ने, माइग्रेसन तपाईँले छुटाउनु भयो भने यदि एमएससीले चेक जाँच गर्दाखेरि यदि उहाँलाई चाहियो होइन हामीलाई ट्रान्सक्रिप्ट नै चाहिएको छ भने तपाईँलाई मोडिफिकेसनको चाहिँ नोटिस दिन्छ है। केही मिस्टेक भएको छ भने उहाँले चाहिँ तपाईँलाई चाहिँ यो डकुमेन्ट छुटेको छ भने तपाईँको मेसेज आउँछ अनि त्यो डकुमेन्ट फेरि हाल्न भन्छ है। सो आत्तिनु पर्दैन। यहाँ चाहिँ तपाईँलाई चाहिने भनेको चाहिँ माइग्रेसन नि होइन, ट्रान्सक्रिप्ट नि होइन, तपाईँको चाहिने भनेको एनइबीले दिएको सर्टिफिकेट त्यो चाहिन्छ, यहाँनिर त्यो सर्टिफिकेट मागेको छ।
तर जसले डिप्लोमा गरेको छ, त्यो डिप्लोमा गरेकोमा चाहिँ तिनवटा कुरा चाहिन्छ। जस्तै तिनवटा कुरा के के कुरा चाहिन्छ त भन्दाखेरि मार्कसिट। मार्कसिट कुन के को मार्कसिट हो भन्दाखेरि सिटिइभिटीको मार्कसिट चाहियो, प्लस त्यसमा चाहिँ के चाहिन्छ त भन्दाखेरि एनइबीको इक्विभ्यालेन्ट सर्टिफिकेट चाहियो र त्यसपछि मार्कसिट चाहियो। तिनवटा डकुमेन्ट त्यो है। दाइ ट्रान्सक्रिप्ट आएको छैन, मैले भने ट्रान्सक्रिप्ट आएको छैन भने एनइबीले त दिएको छ। एनइबीले के दिएको छ त भन्दाखेरि सर्टिफिकेट दिएको छ नि, माइग्रेसन नभए पनि माइग्रेसन पर्दैन, सर्टिफिकेट दिएको छ, त्यो सर्टिफिकेट हालेर चाहिँ फर्म भर्ने। Can we write Indian contact? Yes, you can write Indian contact number राख्न पायो। तर चाहिँ जब एमइसीले खोजेको छ भने त्यो गार्जियन चाहिँ उपस्थित हुन चाहिँ हुनुपर्छ, कि त तपाईँ चाहिँ यदि होस्टलमा हुन्छ भने होस्टललाई चाहिँ होस्टलको मान्छेलाई चाहिँ गार्जियन बनाउनुहोस् है। त्यसपछि के छ त दाइ, जस्तै मैले पिसिएल गरेको छु भने यो सिटिइभिटी लेख्ने हो नि, I gave re exam. Okay, जसले चाहिँ रि एक्जाम दिएको छ है, यो कुरा पनि धेरैचोटि सोधिसकेको छ मान्छेहरूले, मैले चाहिँ रि एक्जाम दिएको छु, अब चाहिँ सिम्बल नम्बर कुन हाल्ने त? रि एक्जाम दिँदाखेरि जुन सिम्बल नम्बर छ होइन, लास्टको त्यही सिम्बल नम्बर हाल्ने हो होइन, लेटेस्टको सिम्बल नम्बर हाल्ने, जसले रि एक्जाम दिएको छ त्यो सिम्बल नम्बर हाल्ने, पुरानो सिम्बल नम्बर हाल्ने होइन है। र सर्टिफिकेटमा चाहिँ त्यो सर्टिफिकेट जुन छ नि, त्यो सर्टिफिकेट चाहिँ माइग्रेसन हाल्ने होइन, ट्रान्सक्रिप्ट नै हाल्ने होइन, सर्टिफिकेट हाल्ने हो। सर्टिफिकेट अहिले नै भनिरहेको छु, सर्टिफिकेट भने छुट्टै हुन्छ, मार्कसिट भने पनि छुट्टै, मार्कसिट र ट्रान्सक्रिप्ट छुट्टै हुन्छ, विचार गर्नु होला। अरू कुरा एउटा भाइले चाहिँ मलाई सोधेको थियो, म नाबालिग हो, नाबालिग छ भएपछि के भन्छ, एमइसीले चाहिँ अहिले रिसेन्टली नोटिस निकालेको छ कि जो व्यक्ति नाबालिग छ त्यसले चाहिँ के गर्छ त भन्दाखेरि वार्डबाट चाहिँ म नाबालिग हो भनेर पेपर लिएर आउने अनि त्यसले फर्म फिलअप गर्ने, सो त्यो कुराहरू हो। अरू कुरा चाहिँ केही छ भने तपाईँले चाहिँ कमेन्ट गर्नु होला र प्लिज सब्सक्राइब पनि गरिदिनु होला है। त्यत्रो मान्छेले हेरेको छ तर सब्सक्राइब गरेको छैन, कल गरेको छ, गरेछ, अहिले नि भर्खर कल आइरहेको छ, कतिको कल काट्नु हो, काट्न नराम्रो हुन्छ होइन। सकभर चाहिँ मैले तपाईँको कमेन्ट नै गर्छु, मेरो नि एक्जाम आइसकेको छ त म एक्जाम प्रिपेयर गर्नुपर्छ। So have a great day, bye bye र do subscribe है।